Welcome to the vlog guys. आज चाहिँ हामीहरू गइरहेछौँ दुवाली बुझ्न माछा मार्न। टक्कै यता बाटोमा छौँ अहिले, सुर्नयातिर गइरहेछौँ। यहाँ तिनजना बाँकी केटाहरू आउँछन्।
नदी तल छ नदी, यत्रो यत्रो माछा आउँछ।
तल पुरै रमाइलो छ, गइरहेछौँ। अब सुर्नयामा पहिल्यैदेखि माछा मार्या हो मार्न त, तर वर्षौँ बितिहाल्यो नखाएको यता। त्यही भएर आज यसो दुवाली पुर्ख्यौली पारामा माछा मारिदिउँ भनेर गइरहेछौँ हामीहरू। बाटो यस्तो छ, खेतै खेत भएर उता तल सुर्नया छ, ऊ देखिरहेछ। ल गाइजहरू, हामीहरू खोलातिर पुगिसकेका छौँ, मस्त गइरहेछौँ।
यहाँ कसको छ अवस्था? यहाँ अवस्था
साथी बिस्तार मस्त खोलातिर गइरहेछौँ। यो टक्क यता माथि जानुपर्ने छ, त्यहाँ हो दुवाली बुझिने।
इन्जोय छ, इन्जोय।
पानी आयो, डेन्जर ओके छ। यस्तो छ। अब टक्क बिस्तारै अरू भ्लगमा देखाउँदै गरौँला। हाम्रो चाहिँ आज यताको यो पानी चाहिँ बन्द गरेर पुरै यता फालेर माछा मार्नेवाला छ, केटाहरू लागेछन्। पानी कतिको चिसो छ त? ओ चिसो छ, सकिन्छ त। र अब अरू भ्लगमा देखाउँदै गरौँला। टक्क यस्तै सबै छ हाम्रो आज। र लगभग हामीहरूले आधा जति पानी सुकाइसकेको छौँ, सबै यतातिर मोडिदिएर यता पुरै पानी मोडेर मस्त मेहनत चलिरहेछ। अब केटाहरू सब मेहनती छन्। यस्तो यस्तो मेहनती भएपछि माछा नमर्ने त पुरै भएन। उता सुक्न लागिसक्यो। अब टक्कै यता वाल लागिरहेछ। र यहाँदेखि चाहिँ हामीहरूले पाल लगाएर चाहिँ सब पानी यता फाल्नेछौँ। टक्क चिसो चिसो चाहिँ यति छ, एकदमै यस्तो चिसो भइरहेछ होइन। टक्क पुरै साथी त पुरै हाफमै छन्। यहाँ यस्तो चिसोमा मस्तले लगभग सकिसक्यो। अब त्यो लगाएर फर्स्ट माछा परिसकेको छ हाम्रो। फाइनली यता सुकिसकेको छ गाइजहरू। अब माछा मार्न स्टार्ट भइसक्यो, 4-5वटा परिसकेको नै छ। सब हामीहरूले यतापट्टि यो नदी पुरै पल्टाएका थियौँ मस्तले। अब यता तल चाहिँ अब माछा मार्ने लागिसक्यो केटाहरू माछा मार्नलाई। टक्क
पान खाल
यसो चिसो भएर हल्का माछा हानिदिरहेको, टक्क परेको। यता माछा सेकिँदैछ टक्क सबैको एक एक पिस। फेरि हाम्रो निरन्तर माछा मार्ने काम जारी रहन्छ। सब केटाहरू गएका छन् माथि उलिन। अब अनि मार्नुपर्छ यो। यसमा धेरै माछाहरू छ पुरै लास्टै। फाइनली गाइज माछा सेकुवा बनिसकेको छ। अनि टक्क अब यो हान्नुपर्छ। त्यो मस्त छ। राजा कहाँ माछा सेकायो त? गाइज यार त्यत्रो मेहनत गरेर नि हाम्रो माछै मरेन। त्यहाँ पानी आइदिएर पुरा भेज्जा भइदियो।
जित मात्रै भयो।
जे होस् अलिअलि त खाए जस्तो भयो, पोलेर त खान भन्यो। केटाहरूको मेहनत चाहिँ ओभर छ के होइन। अब माछा त यस्तै भयो केटाहरू, अर्को ठाउँमा हान्नुपर्छ कसो।
अनि अर्को ठाउँमा।
ल स्टे ट्युन।